चिनिया कम्युनिस्ट पार्टीको एकदम उन्नत मान्छेहरूलाई मात्रै कम्युनिस्ट पार्टीमा राख्ने र त्यो चाहिँ तपाईको एभरेज मान्छेहरू जो सरदर मान्छेहरू छन् उनीहरूलाई चाहिँ तपाईको चाहिँ उत्पादनका विभिन्न क्षेत्रहरूमा स्किलहरू सिकाएर पठाउने, त्यसका चाहिँ प्रशिक्षणहरू दिएर पठाउने हैन, त्यो खालको प्रचलन रहेछ। हाम्रो कम्युनिस्ट पार्टी उन्नत नबन्नुको कारण के रहेछ भन्दाखेरि आफ्नो मान्छेलाई काहीँ च्याप्नै पर्ने, त्यो असक्षमै भए पनि उसले ज्ञान आर्जन गर्नको लागि अधिकतम कोसिस पनि गर्दैन, नयाँ कुरा सिक्न पनि चाहँदैन, बुझ्नु भएन कि? त्यो नेतृत्वलाई नयाँ कुराबाट उन्नत गराउन पनि उसले सक्दैन। नेतृत्वले जे भन्छ त्यही सरासर मान्ने मान्छेलाई त्यो चाहिँ तपाईको दब्बु बुद्धि नभएको, तपाईको चाहिँ मूर्ख खालको भए पनि नेतृत्वमा चढाएर राख्ने र चाहिँ अरू चाहिँ तपाईको बौद्धिक मानिसहरूलाई चाहिँ तपाईको चाहिँ कम्युनिस्ट पार्टीको वरपर आउनै नदिने।
साध्यबहादुर भण्डारी सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
तपाईहरूको कार्यक्रम जो अभियान थियो हैन, त्यसले नागरिकता जस्तो विषयको पनि एउटा टुङ्गोमा पुर्यायो। अब माथिल्लो कर्णालीको विषयमा पनि त्यो देशलाई घात हुनबाट रोकेको पनि छ हैन। यो दुईवटा विषय म तपाईसँग पछि चर्चा गर्छु। सबैभन्दा सुरुवातमा आज नेपालमा बढी चर्चामा रहेको कुरा बीआरआईबाट सुरुवात गर्न चाहन्छु। यो बीआरआईको बारेमा अलि स्पष्ट रूपले बुझाइदिनु पर्दाखेरि त्यो विषयमा थोरै जानकारी।
मैले बीआरआरलाई तपाईको बीआरआईलाई चाहिँ परिभाषित गर्दाखेरि मैले अलग्गै ढङ्गले परिभाषित गर्न चाहन्छु। त्यो के हो त भन्दाखेरि अहिले संसारभरि विश्व साम्राज्यवादको दबदबा छ। विश्व साम्राज्यवादले संसारका कुनै पनि मान्छेहरू चैनसँग निदाउन सक्दैनन्। उसले सबै मान्छेहरूलाई आफ्नो चाहिँ तपाईको सञ्चारको माध्यमद्वारा उसले चाहिँ आफ्नो नेटवर्कभित्र लिएर गएको छ र सबैका गतिविधिहरूलाई विश्व साम्राज्यवादको अनुकूल नभएका, प्रतिकूल भएका गतिविधि भएका मान्छेहरूलाई सोझै मृत्युदण्ड दिने फैसलाहरू गर्दै गएको छ। जस्तो सद्दाम हुसेनलाई जर्ज बुसले मार्ने नै निर्णय गरेको थियो। अब त्यस्तै गएर जाने तपाईको अरू कैयौँ नेताहरू हैन, कतिपय चाहिँ तपाईको अफगानिस्तानका नेताहरूलाई मार्ने नै निर्णय गरेको थियो। सिरियाका नेताहरूलाई पनि पाएसम्म मार्ने नै निर्णय गरेको थियो। लिबियाको तपाईको चाहिँ नेताहरूलाई पनि त्यही खालको नेता निर्णय गरेको थियो। भेनेजुएलामाथि पनि अहिले वर्तमान अवस्थामा भइरहेको चाहिँ आक्रमण पनि त्यसैका एउटा अङ्गहरू हुन्। खास गरेर विश्व व्यवस्था परिवर्तन भइसकेपछि पहिला त जर्ज बुसको पालामा अमेरिकाले 7वटा राज्यहरूलाई, 7वटा राष्ट्रहरूलाई शत्रु राष्ट्र घोषणा गर्यो। क्युबालाई शत्रु राष्ट्र घोषणा गरेको थियो, इरानलाई शत्रु राष्ट्र घोषणा गरेको थियो, सिरियालाई शत्रु राष्ट्र घोषणा गरेको थियो, उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गरेको थियो, इराकलाई शत्रु राष्ट्र घोषणा गरेको थियो, अफगानिस्तानलाई शत्रु राष्ट्र घोषणा गरेको थियो र तपाईको चाहिँ नि म्यानमारलाई पनि शत्रु राष्ट्र घोषणा गरेको थियो। तर त्योभन्दा पछि अहिले उसको आक्रमणको केन्द्रबिन्दु इराक तहस नहस भयो, सिरिया तहस नहसको सङ्घारमा छ, अफगानिस्तानलाई तहस नहस बनाइदिइसकेको छ। अब उसको चाहिँ नि अहिले केन्द्रबिन्दु अहिले लिबिया र चाहिँ नि लिबियामा पनि उसले तहस नहसको प्रक्रिया सुरुवात गरेको छ र भेनेजुएलामाथि पनि उसको आँखा गडेको छ र त्यसलाई पनि तहस नहस बनाउने उसको परियोजना बाहिर निक्लिसकेको छ। त्यसकारण चाहिँ नि यो साम्राज्यवादको यो परियोजना विश्व व्यवस्थालाई आफ्नो पक्षमा ल्याउने र जो जो आउन सक्दैनन् तिनीहरूलाई तहस नहस बनाएर त्यसका राजनैतिक नेताहरूलाई मृत्युदण्डको फैसला गर्ने यो अधिकार लिएर चाहिँ नि अमेरिका बसिरहेको छ र त्यो दिशामा उसले निरन्तर काम गरिरहेको छ।
त्यसको चाहिँ नि तपाईँको चुनौती दिने शक्ति चाहिँ जो चाहिँ तपाईँको तेस्रो विश्वयुद्धको, तेस्रो विश्वको संरक्षण होस्, तेस्रो विश्वयुद्धको सङ्घारमा परेको मुलुकलाई बचाउन सकियोस् र संसारका मान्छे सुरक्षित ढङ्गले आरामसँग निद्रा के अरे चाहिँ तपाईँको सुत्न पाउन् र आफ्नो विकासलाई चाहिँ तपाईँको द्रुत ढङ्गले अगाडि बढाउनको लागि ती स्वतन्त्र मुलुकहरूलाई चाहिँ हातखुट्टा नबाँधियोस् र त्योसँग कहीँ न कहीँबाट सहकार्य गर्न पाइयोस् भन्ने जुन विश्वका साम्राज्यवाद विरोधी जनताको एउटा खालको चाहिँ तपाईँको अमुक र मुक्त कण्ठले पनि ती आवाजहरू जो बाहिर उत्तरित भइरहेका थिए, आइरहेका थिए, त्यसलाई उत्तरित गर्नको लागि चाहिँ बीआरआईको गठन भएको, मलाई बीआरआईको चाहिँ तपाईँको चाहिँ परियोजना अगाडि बढेको जस्तो लाग्छ। हुन त चीनले यसलाई माध्यम चाहिँ रेशम मार्गको माध्यम बनाएको छ, जो 13औं शताब्दीतिर चाहिँ तपाईँको प्रचुर मात्रामा त्यो सम्भावना थियो, जहाँ चाहिँ नि बाट चाहिँ नि औषधि उपचारको लागि चाहिँ नि विश्व बजारलाई राहत दिने रेशम मार्गबाट चाहिँ सुरुवात भयो। अहिले यसले तेस्रो मुलुकका चाहिँ विकासशील राष्ट्रहरू र विकास उन्मुख राष्ट्रहरूमा जुन आफ्नो पहुँच वृद्धि गरेको छ र त्यसलाई चाहिँ नि सहकार्यको एउटा माध्यमद्वारा त्यहाँ उत्पादनको वृद्धि गर्ने, त्यहाँ शान्तिहरूलाई पुनर्स्थापना गर्ने, जनताको चाहिँ तपाईँको दैनिक चाहिँ नि गुजारालाई चाहिँ नि सहज बनाउने र ती राष्ट्रहरूलाई आर्थिक रूपले समृद्धिको बाटोतिर चाहिँ नि अवलम्बन गर्नको लागि सहयोग गर्ने। र त्यति मात्रै होइन, बुझ्नु भने के चिनिया मोडलको समाजवादबाट जुन खालको संसारभरि विश्व व्यवस्थाले जुन खालको चाहिँ तपाईँको चाहिँ नि सफलता हासिल गरेको छ, त्यो मोडल त होइन, त्यसबाट शिक्षा लिएर आफ्नो देशको मोडलमा चिनियाहरूले चाहिँ तपाईँको सहयोग पुर्याउने यो खालको एउटा मोडालिटीको आधारमा दुईटा काम चिनियाहरूले अगाडि बढाएका छन्। एउटा त तपाईँको बीआरआईद्वारा चाहिँ सयौँ मुलुकहरूमा होइन हातेमालो गर्ने एउटा परियोजना अगाडि बढाएका छन्, कतिपय सामुद्रिक मार्गबाट, कतिपय जमिनको माध्यमबाट त्यो गरिरहेका छन् र यो अमेरिकाको लागि एउटा गम्भीर चुनौतीको रूपमा खडा भएको छ। एक दोस्रो कुरो चाहिँ ट्रान्स हिमालयन होइन परियोजना पनि उनीहरूले अगाडि सारेका छन्, जुन चाहिँ तपाईँको त्यो चाहिँ ट्रान्स हिमालयन अभियान चाहिँ तपाईँको म्यानमारदेखि लिएर अफगानिस्तानसम्मका खास गरेर हिमालय पर्वतीय क्षेत्रमा बस्ने जनताको जीवनस्तर उकास्नको लागि चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ हैन। र यो अवस्थामा नेपाल जस्तो मुलुक जो चीन हाम्रो सदियौँदेखिको भरपर्दो मित्र हो, बुझ्नु भने के सदियौँदेखि भरपर्दो मित्र हो, तर बिचमा चाहिँ खटपटको कारणले होइन, चिनिया नेताहरू तपाईँको चाहिँ नि खास गरेर दक्षिण भारतीय नेताहरूसँग प्रभावित भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हाम्रो चाहिँ म अलिकति चीन र नेपालको बिचमा 1988 को वरपर अथवा 80को दशकको अन्त्यतिरदेखि चाहिँ तपाईँको 21औँ शताब्दीको पनि पहिलो दशकको उत्तरार्धसम्मको अवधि चाहिँ अलिकति चाहिँ नि तपाईँको चीन र नेपालको बिचमा सुस्ताएको अन्धकारको जस्तो युग म देख्छु। किन त भन्दाखेरि त्यसको एउटै मेरो कारण के छ त भन्दाखेरि जस्तो माओत्सेतुङको कार्यकालसम्म नेपाल र चीनको सम्बन्ध अत्यन्त राम्रो थियो। त्यो राम्रोको परिणाम के भयो त भन्नुहुन्छ भन्दाखेरि हामीले अरनिको राजमार्ग निर्माण गर्यौँ। त्यसले चीन र नेपालको बिचमा व्यापारलाई आधारभूत रूपमै तपाईँको नयाँ उचाइमा लिएर गयो। दोस्रो, पृथ्वी राजमार्ग चिनिया सहयोगमा निर्माण भयो। त्यसले चाहिँ नि तपाईँको मध्य पहाडी क्षेत्रको जनताको जीवनस्तर उकास्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। तेस्रो, उपत्यकाभित्र चाहिँ तपाईँको चाहिँ नि यो चक्रपथको निर्माण भयो। त्यसले चाहिँ तपाईँको नेपालको खास गरेर काठमाडौँका तीनटा सहरलाई विश्वका आधुनिक सहरहरूसँग सम्बन्ध स्थापित गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्यो। अब त्यसले त्यति मात्रै होइन, उसले भ्रिकुटी कागज कारखाना जसले 80% कागज चाहिँ नेपालमै उत्पादन हुन सक्थ्यो। दोस्रो, हेटौँडा कपडा उद्योग जसले चाहिँ तपाईँको चाहिँ नेपालको 80-90% चाहिँ कपडा उत्पादन नेपालमै हुन सक्थ्यो। त्यस्तै चाहिँ तपाईँको चाहिँ बुटवल धाव उद्योग हैन, बाँसबारी छाला उद्योग, इँटा टाइल उद्योगहरू, ढलोट उद्योगहरू, अब तपाईँको चाहिँ चिनी उद्योगहरू, यो जो चिनिया सहयोगबाट निष्पक्ष ढङ्गले नेपालले चाहिँ तपाईँको अगाडि बढाएको थियो, खास गरेर महेन्द्र राजा र राजा वीरेन्द्रको कार्यकालमा त्यसले नेपालको अर्थतन्त्रलाई एउटा नयाँ दिशा दिनको लागि चिनिया सहयोग चाहिँ एउटा महत्त्वपूर्ण साबित भएको थियो। तर हाम्रो परिवर्तन सँगसँगै हामीले कुशासन भित्र्यायौँ नेपालमा, जसले गर्दाखेरि चाहिँ अमुक अमुक पार्टी सञ्चालन गर्नका लागि निजीकरणको माध्यमद्वारा ती सारा उद्योगहरूलाई हामीले ध्वंस गर्यौँ र अर्थतन्त्र चाहिँ विदेशीहरूको हातमा सुम्पियौँ। त्यसकारण चाहिँ नि चिनियाहरूको चाहिँ नि हामीतिरको चाहिँ नि तपाईँको सुस्ताएको अवस्था र नेपालको परिवर्तनको नाउँमा चाहिँ तपाईँको कुशासनको स्थापना र त्यसले चाहिँ नेपालको अर्थतन्त्रलाई असफलताको दिशा हुँदै त्यसले चाहिँ राष्ट्रियतामाथि प्रहार गर्ने र भ्रष्टाचारको जग बसाउने कामहरू नेपालमा भयो। यो हाम्रो इतिहासका भावी पुस्ताले अत्यन्त सूक्ष्म ढङ्गले मूल्याङ्कन गरेर मलाई 46 सालदेखि 72-73 सालसम्मको अवधि चाहिँ तपाईँको चाहिँ यो चाहिँ एउटा कलङ्कको कार्यकाल हो भनेर मानिसहरूले मूल्याङ्कन गर्छन् पछि भन्ने मलाई लाग्छ। म अहिले कलङ्कको काल त भनिसक्दिनँ, भनिरहन्न, तर यो बिचमा जे जति गतिविधिहरू भए यदि यो गतिविधिबाट हाम्रो वर्तमान सरकारले फड्को नमार्ने र त्यही गतिविधिलाई निरन्तरता दिने हो भने चाहिँ नेपाल फेरि पनि एउटा असफलताको दिलतिर, राष्ट्रियताले चाहिँ कमजोर बन्दै यो चाहिँ सिक्किमीकरण र फिजीकरणको दिलतिर र तपाईँको अर्थतन्त्र चाहिँ विदेशीहरूको हातमा सुम्पिने दिलतिर नै जान्छ। र त्यसकारण मेरो यो सरकारलाई सुझाव के हो त भन्दाखेरि हामीले विश्व घटनाक्रमबाट सिकियोस् र वामपन्थी आचरण र वामपन्थी क्रियाकलाप र जनताले जनताको खास गरेर आधारभूत जनता जो गरिबीको रेखामुनि छन् उनीहरूले न्यूनतम पनि परिवर्तनको चाहिँ तपाईँको महसुस गर्ने गरेर तपाईँको राहतका कार्यक्रमहरू हुँदै उनीहरूलाई विकास निर्माणको लहरमा ल्याउनको लागि प्रयत्न गरियोस् भन्ने छ र त्यसको लागि चाहिँ बीआरआईले पर्याप्त सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ।
अब तपाईहरूको समूह हिजो भर्खर मात्रै राष्ट्रपतिलाई भेटेर फर्किनु भएको छ होइन, र सिपिसि सँगको प्रशिक्षण, यो दुईवटा कुरा म विशेष गरेर बुझ्न चाहन्छु। सबैभन्दा सुरुवातमा चाहिँ यो सिपिसी चिनिया कम्युनिस्ट पार्टीसँग नेपाल कम्युनिस्ट पार्टीको प्रशिक्षणमा के कुराहरू त्यस्तो भयो त्यो पहिला स्पष्ट गराइदिनु हुन आग्रह गर्छु।
म सिपिसीको कार्यक्रममा पुरा कार्यकाल त म बसिनँ, तर उनीहरूले त्यहाँ मैले जे जे साथीहरूबाट अनुभव ग्रहण गरेँ, एउटा त बीआरआईको उद्देश्यबारे उहाँहरूले चाहिँ तपाईँको चाहिँ एउटा प्रश्न पार्ने कोसिस गर्नुभयो। दोस्रो चाहिँ तपाईँको चाहिँ यो गरिबीको रेखामुनि भएका जनतालाई कसरी चाहिँ एउटा विकासको लहरमा ल्याउन सकिन्छ र चिनिया जनताले कसरी त्यत्रो ठुलो जनसङ्ख्या जहाँ 1 अरब 42 करोड जनसङ्ख्यालाई कसरी सिपिसीले नेतृत्व दिइरहेको छ भन्ने कुरामा चाहिँ तपाईँको प्रश्न पार्नुभयो।
र तेस्रो कुरो चिनिया कम्युनिस्ट पार्टीको गठन र अहिले त्यो गठन भइसकेपछि 19औं बैठकसम्म आइपुग्दाखेरि उनीहरूले जुन ओह्राली ओकाली उतार चढाव हिँड्दै आए र अहिले चाहिँ तपाईँको सी विचारधाराको जुन निर्माणको अवधिसम्म आइपुग्दा उनीहरूले प्राप्त गरेका विभिन्न चाहिँ खालका चाहिँ तितो अनुभव र मिठा अनुभवहरूको चाहिँ हामीले चाहिँ तपाईँको त्यो बारे जानकारी पायौँ। त्यसले गर्दा सिक्नको लागि महत्त्वपूर्ण चिजहरू छन्। र मैले चाहिँ के भेटाएँ भन्दाखेरि चिनिया कम्युनिस्ट पार्टीभित्र प्रत्येक साल 20 लाखदेखि बढी नयाँ कम्युनिस्टहरू चाहिँ तपाईँको पार्टी सदस्यता वितरण गरिँदो रहेछ। तर ती जब छान्ने प्रक्रिया हुन्छ, छान्दाखेरि उनीहरूले पार्टी सदस्य चाहिँ कस्तालाई कायम राख्दा रहेछन् त भन्दा जसले उत्कृष्ट विचार राख्छ, जो बहुआयामिक छ, जो शिक्षित छ, जसले मुलुकलाई योगदान दिन सक्छ, ती चाहिँ मान्छे कम्युनिस्ट पार्टीभित्र राख्ने। जो सामान्य आधारभूत मान्छेहरू छन् हैन, जो चाहिँ सरदर मान्छेहरू, एभरेज मान्छेहरू छन्, उनीहरूलाई पार्टी सदस्य चाहिँ खारेज गरिदिँदो रहेछ। अब हाम्रो समस्या के छ भने हाम्रो पार्टीभित्र चाहिँ गुट प्रणाली छ। गुट प्रणाली भए हुनाले असक्षम मानिसहरूलाई पनि हाम्रो नेतृत्वले काखी च्याप्ने र त्यसलाई चाहिँ तपाईँको जिम्मेवारी वहन गर्न नसक्ने जिम्मेवारी पनि दिने। हेर्नुहोस् है, जसले त्यो जिम्मेवारी नै वहन गर्न सक्दैन, जसलाई त्यो बारे उसलाई ज्ञान पनि छैन हैन, र त्यस्ता मान्छेलाई त्यस्तो खालको जिम्मेवारी दिएर हाम्रो चाहिँ तपाईँको कम्युनिस्ट पार्टीलाई चाहिँ तपाईँको चाहिँ डोल हैन अथवा प्राय मृत स्थितिको कम्युनिस्ट पार्टीमा हाम्रा नेताहरूले चाहिँ रूपान्तरण गरेका रहेछन्। र चिनिया कम्युनिस्ट पार्टीको त्यस्तो रहेनछ। चिनिया कम्युनिस्ट पार्टीको एकदम उन्नत मान्छेहरूलाई मात्रै कम्युनिस्ट पार्टीमा राख्ने र त्यो चाहिँ तपाईँको एभरेज मान्छेहरू जो सरदर मान्छेहरू छन् उनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि उत्पादनका विभिन्न क्षेत्रहरूमा स्किलहरू सिकाएर पठाउने, त्यसका चाहिँ प्रशिक्षणहरू दिएर पठाउने हैन, त्यो खालको प्रचलन रहेछ। हाम्रो कम्युनिस्ट पार्टी उन्नत नबन्नुको कारण के रहेछ भन्दाखेरि आफ्नो मान्छेलाई काखी च्याप्नै पर्ने, त्यो असक्षमै भए पनि उसले ज्ञान आर्जन गर्नको लागि अधिकतम कोसिस पनि गर्दैन, नयाँ कुरा सिक्न पनि चाहँदैन, बुझ्नु भएन कि? त्यो नेतृत्वलाई नयाँ कुराबाट उन्नत गराउन पनि उसले सक्दैन। नेतृत्वले जे भन्छ त्यही सरासर मान्ने मान्छेलाई त्यो चाहिँ तपाईँको दब्बु बुद्धि नभएको, तपाईँको चाहिँ मूर्ख खालको भए पनि नेतृत्वमा चढाएर राख्ने र चाहिँ अरू चाहिँ तपाईँको बौद्धिक मानिसहरूलाई चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको वरपर आउनै नदिने अथवा नेतृत्वको आलोचना गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको वरपर पर्नै नदिने, यो खालको कारणले गर्दाखेरि यो कुरा हाम्रो तलको क्याडरहरूले सिके जस्तो मलाई लाग्छ, पहिलो कुरो। अनि दोस्रो कुरो उहाँहरूले के पस्किनु भयो त भन्दाखेरि गरिबी चाहिँ हटाउन सक्ने विषय हो। हाम्रो लागि पनि गरिबी हटाउनको लागि धेरै आयामहरू रहेछन्, बुझ्नु भएन कि? गरिबी हटाउनको लागि, नेपाली जनतालाई उन्नत दिशातिर लानको लागि हामीसँग प्रचुर सम्भावनाहरू रहेछन्, त्यो उहाँहरूले देखाउनु भयो, बुझ्नु भएन कि? जस्तो हामीसँग धेरै खानी खनिज रहेछन्, फलामका खानीहरू रहेछन् हामीसँग, पेट्रोलियमका भण्डारहरू रहेछन् हामीसँग अभूतपूर्व जडीबुटीहरू रहेछन् हामी कहाँ। हेर्नुहोस्, यार्चा गुम्बादेखि लिएर होइन कस्ता कस्ता खालका चाहिँ तपाईँको लोत सल्लोसम्मका जडीबुटीहरू नेपालमै रहेछन् होइन। अब तपाईँको चाहिँ एउटा त तपाईँको चाहिँ प्रचुर मात्रामा अगाडि बढाउन सक्ने एउटा जडीबुटीको क्षेत्र पनि रहेछ हामी कहाँ। दोस्रो चाहिँ खानी खनिज चाहिँ जति छन् हामीसँग, सुनका खानीहरू रहेछन् हामी कहाँ, पेट्रोलका भण्डारहरू रहेछन्, हिराका खानीहरू रहेछन्, मोतीका खानीहरू रहेछन् नेपालमा। नेपालमा तामा, फलाम, तपाईँको चाहिँ त्यो सिल्भर हैनदेखि लिएर चाहिँ तपाईँको यो अभ्रकदेखि लिएर चाहिँ तपाईँको चाहिँ युरेनियमका भण्डारसम्म नेपालमा रहेछन् हैन। यसलाई चाहिँ तपाईँको प्राकृतिक यो जुन चिजहरू छ यसलाई चाहिँ तपाईँको प्रचुर मात्रामा चाहिँ तपाईँको उठाएर त्यसलाई खोदाइ गरेर अथवा त्यसबाट चाहिँ उत्पादनशील वस्तुमा रूपान्तरण गरेर अनि हामीले चाहिँ तपाईँको चिनिया बजारमा हस्तक्षेप गर्न सक्दो रहेछौँ, हामीले भारतीय बजारमा हस्तक्षेप गर्न सक्दो रहेछौँ, हामीले युरोपियन बजारहरूमा हस्तक्षेप गर्न सक्दो रहेछौँ, हामीले आसियानका बजारहरूमा हस्तक्षेप गर्न सक्दो रहेछौँ। त्यो लुकेर गए बसेका चिजलाई अस्ति चिनिया मित्रहरूले देखाइदिनु भयो हामीलाई। दोस्रो त्यो। तेस्रो, कृषिमा आधारभूत रूपमा हामीले परिवर्तन गर्न सक्दा रहेछौँ। अहिले चाहिँ तपाईँको मध्य पहाडी लोकमार्गको वरपर जुन पानीको प्रचुरता छ त्यो पानीको प्रचुरतालाई हामीले पूर्व पश्चिम चाहिँ तपाईँको नहर निर्माण गरेर यदि तराईलाई चाहिँ हामीले विकसित रूपमा विकास गर्न सक्यौँ र चुरे तथा मध्य पहाडी भागतिर चाहिँ तपाईँको पशु विकासलाई प्रमुखता दिएर काम गर्न सक्यौँ, यहाँ दुध निर्माण गर्ने, मासु निर्माण गर्ने अथवा चाहिँ तपाईँको छालाका व्यापारहरू निर्माण गर्ने, छालाहरूको चाहिँ तपाईँको काम गर्ने अथवा चाहिँ तपाईँको हिमाली क्षेत्रबाट बगेको पानीबाट माछाहरू पनि निर्माण गरेर कृषि क्षेत्रबाट पनि तपाईँको चाहिँ प्रचुर सम्भावना हामीलाई चिनिया मित्रहरूले देखाउनु भयो। त्यति मात्रै होइन, हामीसँग स्याउका विशिष्ट भण्डारहरू रहेछन्। हेर्नुहोस्, बुझ्नु भने के जडीबुटीको भण्डार सँगसँगै स्याउको पनि त्यत्तिकै रहेछ हामीसँग। अनि फलफुल जति चाहिँ तपाईँको हाम्रो जस्तो बजारमा के गर्नुपर्ने रहेछ भन्दाखेरि रुबेको विकास गर्ने, बुझ्नु भएन के, र तराईको तपाईँको मध्य पहाडी क्षेत्रको चाहिँ त्यो हिमाली क्षेत्रको माछालाई चाहिँ तपाईँको चाहिँ हिमालमा पुर्याउने, हिमाली क्षेत्रको स्याउलाई चाहिँ एकछिना चाहिँ तपाईँको तराईमा पुर्याउने र त्यो चाहिँ तपाईँको बजारलाई हस्तक्षेप गर्ने, यी कृषि सम्भावना। र त्यति मात्रै होइन, हामीसँग जति खोला नालाहरू छन्, अब 6300 चान्चुन खोला नाला ठुला ठुला र साना साना गर्दा त 23-24 हजार छन् भन्ने छ होइन। ती सबै खोला नालाहरूलाई एकीकृत विकास गरेर पानीको सदुपयोग गर्ने हो भने विश्व बजारमा पानी बेचेर पनि नेपाल धनी हुन सक्दो रहेछ होइन। हामीले त्यो पानीलाई चाहिँ तपाईँको पर्याप्त मात्रामा हामीले कृषि क्षेत्रमा लगानी गऱ्यौँ भनेदेखि फलफुलको त्यत्तिकै, तरकारीको त्यत्तिकै चाहिँ तपाईँको अन्नपातको विकास गर्न सकिने रहेछ। यो सबै कुरा चिनिया मित्रहरूले आफूले गरेको मोडालिटी चाहिँ हामीलाई सिकाउनु भयो। यसले चाहिँ तपाईँको त्यो सिकिसकेपछि सम्भवतः अलिकति हाम्रा साथीहरूले धेरै कुरा बुझे होला भन्ने मलाई लाग्छ। यो दोस्रो भयो। तेस्रो, हामी कहाँ प्रचुर सम्भावना के रहेछ त भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ पर्यटन विकासको, बुझ्नु भएन के, अहिले पर्यटन वर्ष हामीले मनाउँदैछौँ होइन। यदि नेपाली जनताहरू उत्सुक भयो भनेदेखि अहिले तत्कालै 20 लाख 10 लाखभन्दा बढी चाहिँ पर्यटकहरू चिनियाहरू दिन चाहन्छन् यहाँ। तर हाम्रो चाहिँ तपाईँको हाम्रो सिङ्गो चाहिँ तपाईँको यो प्रशासन मोडालिटी त दक्षिणतिरबाट प्रशिक्षित छ हेर्नुहोस् होइन। उनीहरूले अवरोध खडा गरिरहेको त्यसलाई चिनिया मित्रहरूलाई आउनको लागि चाहिँ तपाईँको स्वागतको ढोका चाहिँ बन्द गरिदिएको, अहिले बन्द गर्दै गएको र त्यस्तो खालको एउटा परिस्थिति यहाँ चाहिँ तपाईँको निर्माण भइसकेको रहेछ, भइरहेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ पर्यटन विकासमा पनि होइन युरोपदेखि लिएर अफ्रिकासम्मका पर्यटकहरू, जापानिजहरू, भारतीयहरू र तपाईँको यसमा धार्मिक पर्यटनलाई विकास गर्न सकिने, प्राकृतिक पर्यटनलाई विकास गर्न सकिने, डाँडाकाँडामा जाने भएका पर्यटनहरूलाई विकास गर्न सकिने, जम्पिङ पर्यटनहरूदेखि लिएर चाहिँ तपाईँको होइन अब चाहिँ अब नीलगाई भयो, एक सिँगे गैँडा भयो, अब त्यस्ता चाहिँ तपाईँको पाटेबाघ भयो, यस्ता अनन्त चिजहरू नेपालमा रहेछन् र मनोरम डाँडाकाँडा युनिक भएका चाहिँ हिमालहरू र चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको नेपाली जनताको फेरि चाहिँ मनोभावना के छ भने अतिथि देवो भव भन्ने खालको मनोवृत्ति छ। यो मनोभावनालाई चाहिँ हामीले राम्रोसँग क्यास गर्न सक्यौँ भनेदेखि पर्यटनबाट पनि हामीले धेरै पैसा आर्जन गर्न सकिने हामीले महसुस गऱ्यौँ। अब यो तेस्रो कुरा भयो। चौथो कुरा चाहिँ तपाईँको चाहिँ उद्योगधन्दाको विकास होइन। उद्योगधन्दाको विकाससँग जलस्रोत गाँसिन्छ। हेर्नुहोस्, हाम्रो त तपाईँको दिमाग के बनाइदिएको छ भन्दाखेरि तपाईँको अहिले यो बिजुली विभाग भन्छन् नि, तपाईँको विद्युत प्राधिकरण, उसले जनतालाई के भन्दो रहेछ भन्दाखेरि बर्खा बिजुली निकालेर कहाँ बेच्ने भनेर पहिला जनतासँग प्रश्न गर्दो रहेछ। हेर्नु, जनताले चाहिँ बिजुलीमा लगानी गरेर पर्याप्त मात्रामा चाहिँ तपाईँको देशमा चाहिँ देशलाई औद्योगिक क्षेत्रमा बदल्न चाहन्छन् जनताको। तर चाहिँ त्यहाँ संस्थामा बसेका मान्छेहरू चाहिँ हामीले बिजुली बढ्दा भए के गर्ने, हामीले त 2 पोइन्ट बिजुली पनि सरकारबाट त सिधै पाएका छैनौँ नि, होइन? प्रचुर मात्रामा पैसा बुझाएका छौँ। 40% जनताले मात्रै तपाईँको जाने बिजुली बाल्न पाएका छन्। 2 अरब, 2.5 अरब, 3 अरबको वरपर त हामीले पेट्रोलियम पदार्थ आयात गर्छौँ, होइन? पेट्रोलियम पदार्थ त बिजुलीले पुरै विस्थापन गर्दो रहेछ। हेर्नुहोस्, अब अहिले त गाडीहरू पनि चाहिँ बिजुलीबाट चल्ने आइसके, होइन? त्यो गाडीबाट बिजुली चल्छ, त्यो चाहिँ तपाईँको भान्सामा बिजुली लान सकिन्छ, होइन? डाँडाकाँडामा चाहिँ तपाईँको चाहिँ त्यो केबुल कार बनायो भने त्यो बिजुलीबाट चल्छ, होइन? अब उद्योग धन्दा सबै बिजुलीबाट चल्छ, अनि खानी खनिज बिजुलीबाट निकाल्न सकिन्छ र त्यसले चाहिँ नेपाल उद्योग नेपाल चाहिँ तपाईँको आधारभूत रूपमा विकास गर्न सकिन्छ भन्ने खालको दिमाग भएको मान्छे बिजुली चाहिँ तपाईँको कार्यालयभित्रै छैन। हेर्नुहोस् है, उसले त के सोचेको छ भन्दाखेरि यहाँबाट बिजुली निकाल्ने यति कमिसन खाने, होइन? त्यो कमिसनबाट घर बनाउने र बिजुली निर्यात गरेर बाहिर बिजुली बेच्न सकियो भने घरमा बसी बसी खान पाइन्छ भन्नेदेखि बाहेक उसको सोच छैन। त्यसकारण यो चाहिँ तपाईँको स्किल निर्माण पनि आधारभूत रूपमा हामीले फरक ढङ्गले सोच्नुपर्ने हामीले देख्यौँ। जलस्रोतको विकासले त यति धेरै गर्न सकिँदो रहेछ। मैले अघि तपाईँले कर्णालीको कुरा गर्नुभयो, उपल्लो कर्णालीले बिजुली कति निकाल्छ त भन्दाखेरि 15 अरब युनिट बिजुली निकाल्ने रहेछ। पानी कति जम्मा गर्छ त त्यसले भन्दा 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने पानी निकाल्दो रहेछ। अनि त्यसले चाहिँ तपाईँको खर्च कति लिँदो रहेछ त भन्दाखेरि प्रत्येक वर्ष चाहिँ तपाईँको 40 अरब रुपियाँ हामीले खर्च गऱ्यौँ भने 4200 मेगावाट बिजुली निकाल्ने रहेछ। 4200 मेगावाट देशभरि छर्दाखेरि उद्योगधन्दा अर्को ढङ्गले विकास हुने, सिँचाइको अर्को ढङ्गले विकास हुने, पर्यटनको अर्को ढङ्गले विकास गर्ने र कति भने भूकम्प पनि अहिले 150-200 वर्षदेखि त्यस क्षेत्रमा भूकम्प आएको रहेनछ, होइन? एकातिर र सुरक्षित, अर्को चट्टानी पहाड भएको कारणले गर्दाखेरि तपाईँको जाने जम्मा 629 घर त्यहाँबाट विस्थापित हुन सक्ने र चाहिँ त्यसबाट भर्याङ सिस्टमबाट बिजुली निकाल्दै त्यो 12-20 हजार चाहिँ तपाईँको मेगावाट बिजुली त्यही एउटा पानीबाट निकाल्न सकिने त्यस्तो खालको स्थिति भएको चाहिँ हामी विदेशीहरूलाई दिन उद्धत हुने, कमिसन खाने त्यसबाट। फेरि हेर्नुहोस् है, अहिले उपल्लो कर्णालीमा 94 अरब रुपियाँ चाहिँ उसले फाजिल खर्च निकालेको छ। त्यो फाजिल खर्च यहाँबाट स्वीकृत गरिदियो भनेदेखि तपाईँको जाने उसलाई थप के दिने त भन्दाखेरि त्यो कर्णाली परियोजना 900 मेगावाटको निर्माण गर्न 70 अरब रुपियाँ खर्च हुने रहेछ। 76 अरब नेपाल सरकारले उसलाई उपदान दिने, हेर्नुहोस् है उल्टो, अनि बिजुली निकाल्न पनि दिने सबै, अनि त्यसलाई इन्डिया लान पनि दिने, पानी पनि नेपालमा चाहिँ तपाईँको प्रयोग गर्न नपाइने र सिङ्गो कर्णाली प्रदेशको तपाईँको त्यहाँको प्राकृतिक सम्पदा जडीबुटीमाथि उनीहरूले सुरक्षा स्रोत लिएर आएर हस्तक्षेप गर्न पाउने गरेर चाहिँ यो मोडालिटीमा अहिले कर्णाली परियोजना बन्दैछ। र अहिले ऊर्जा मन्त्रालय चाहिँ कसरी हुन्छ त्यो जीएमआरलाई कोचाउने र चाहिँ त्यो 94 अरब रुपियाँ जुन त्यो फाजिल पैसा छ त्यसभित्रबाट कमिसन कति पाइन्छ भन्ने बारेमा बार्गेनिङ गरिरहेको चाहिँ मैले भेटेको छु।
अब तपाईँहरूको आन्दोलन
अब यसले के देखाउँछ त भन्दाखेरि हाम्रो काम गर्ने मोडालिटी चाहिँ तपाईँको विदेशमुखी छ क्या, राष्ट्र निर्माण गर्ने खालको छैन, देश बनाउने खालको छैन, मुलुक बनाउने खालको छैन, बुझ्नुभयो नि कि? यो चाहिँ यसको यस्तो खालको भ्रष्टाचारको जग चाहिँ कसले बसाएको त भन्दा गिरिजाप्रसाद कोइरालाले बसाएको। अब त्यो जगमा निर्मित अहिले नेपालमा चाहिँ दुईटा कम्पनी चाहिँ नेपाली जनताले सङ्घर्ष गरेर भगाउनु पर्ने, एउटा हाम्रो नेताहरूलाई विकृत बनाउने, बुझ्नु भएन कि, त्यो चाहिँ जुन चाहिँ तपाईँको त्यो अङ्गभङ्ग बनाइदिने र पुरै चाहिँ नि जनताको नजरमा गिराइदिने र कलङ्क थोपर्ने काम एनसेलले गरेका छ, बुझ्नु भएन कि। ठुला ठुला नेताहरूलाई यो भ्रष्टाचारी हो भनेर जनताले औँला ठड्याउनु पर्ने स्थिति एनसेलले चाहिँ गरिदिएको छ। त्यो अदालतदेखि लिएर सम्भवतः नेताहरूको चाहिँ सम्पूर्ण क्याम्पहरूमा उसले हस्तक्षेप गर्छ र पैसा खुवाउँछ। त्यसले गर्दाखेरि हाम्रो नेताहरूको जुन खालको निर्मलपन थियो, जुन खालको कञ्चनपन थियो, जुन खालको चमक थियो, त्यो चमकमा दाग लगाइदिएको छ उसले। दोस्रो चाहिँ यो जीएमआर भन्ने कम्पनी, यो वास्तवमा जाने राजनैतिक कम्पनी हो, यो कुनै कम्पनी होइन। यसले चाहिँ इन्डियामा पनि टाट उल्ट्यो, विश्व ब्याङ्कबाट कालो सूचीमा परेको छ होइन। र यसले चाहिँ तपाईँको सत्ता पल्टाउनको लागि इन्डोनेसियाको के तपाईँको चाहिँ यो मालदिप्सको त सत्ता पल्टाउन नै यसले भूमिका खेल्यो होइन। यहाँ पनि चाहिँ सत्ता उलट पुलट गरिदिन्छ कि यसले भन्ने डरले तपाईँको सरकारले चाहिँ अब यो 2 वर्ष 3 वर्षदेखि यो चाहिँ यसको लाइसेन्स खारेज भइसक्यो, तर खारेज गरेको घोषणा गर्न सक्दैन। हेर्नुहोस्, तीमा हामी बाँचिरहेका छौँ र त्यसले गर्दा जलस्रोतले पनि हामी आधारभूत रूपमा विकास गर्न सक्ने, उद्योग धन्दाले पनि आधारभूत रूपमा हामी विकास गर्न सक्ने, कृषिले पनि हामी आधारभूत रूपमै विकास गर्न सक्ने, तपाईँको जाने प्राकृतिक सम्पदाको दोहन गरेर पनि हामी आधारभूत रूपमा विकास गर्न सक्ने यो खालको देखियो। अब यो खालको देखिएको हुनाले चिनिया मित्रहरूको के छ विचार भन्दाखेरि नेपालमा पेट्रोलियम भण्डारको पनि अन्वेषण गरिदिने, सुनका भण्डारहरूको पनि अन्वेषण गरिदिने, हिराका भण्डारहरू अन्वेषण गरिदिने, यहाँ चाहिँ तपाईँका जाने भएका जाने पेट्रोलियम खानीहरू के अरे चाहिँ तपाईँको युरेनियमका भण्डारहरूको पनि अन्वेषण गरिदिन सकिने। अब त्यस्तै फलामका खानीहरू, तपाईँको पित्तलका खानीहरूको अन्वेषण गर्न सक्ने, सिमेन्ट उद्योगलाई नेपाललाई सक्षम गराउन सक्ने, यो सबै दिशामा चाहिँ सहकार्य गर्न उनीहरू चाहेका छन्। र मलाई अहिलेसम्म के लाग्छ भन्दाखेरि चिनियाहरूको तपाईँको त्यो खालको उद्देश्यभित्र होइन नेपाललाई टाट उल्टाउने र आफू मात्रै बन्ने खालको उद्देश्य छ भन्ने मलाई लाग्दैन। भारतको चाहिँ नेपाललाई टाट उल्टाइदिने आफू मात्रै बन्ने खालको छ, अहिले त्यो मोडालिटीको त्यहाँको अर्थतन्त्र छ। र चिनियाहरूको चाहिँ अहिले त्यस्तो खालको अर्थतन्त्र छैन। बरु छिमेकीहरूलाई नसघाउने हो भने, छिमेकीहरूलाई आफू सरहको विकास निर्माणमा चाहिँ तपाईँको उठाउन नसक्ने हो भने हाम्रो पनि समाजवाद नरहन सक्छ। त्यसकारण अब हाम्रो प्राथमिकता चाहिँ हामी त बन्यौँ, तर हामी सरहको हाम्रा छिमेकीहरूलाई बनाउनुपर्छ र त्यसो गर्दा हामी छिमेकीहरूसँग सुरक्षित हुन्छौँ र साम्राज्यवादसँग लड्नको लागि चाहिँ हाम्रा छिमेकीहरू ढालको रूपमा प्रयोग हुन सक्छन् भन्ने खालको मोडालिटीले चाहिँ बरु काम गरेको हुन सक्छ।
अब म अन्ततिर पनि छु होइन। वर्तमानमा छिटै चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण पनि हुँदैछ। उहाँको विचारधाराको कुरा पनि अलि विवादास्पद देखियो नेपालमा पनि होइन, के कुराले देखिएको हो? अब उहाँले चाहिँ यो बीआरआईसँगको सम्झौतालाई कस्तो प्रभाव पार्ला होइन भ्रमणले, यो विषयमा समग्र रूपमा प्रकाश पारिदिनुहोस्।
अब मलाई के लाग्छ भन्दाखेरि अस्ति चिनिया मित्रहरूसँग धेरै पटक मानिसहरूले क्वेसन गरे होइन, रेलवे लाइनको कति सम्भावना छ। निश्चित रूपमा नेपालमा रेल ल्याउने कुराको हामीले विरोध गर्नु हुँदैन, चिनिया रेल आउनुपर्छ र चिनिया सस्तो सामान नेपालमा आओस् भनेर हामीले त्यो अपेक्षा गर्नुपर्छ। तर मैले त्यो चाहिँ तपाईँको त्यो 50औँ वर्षपछिको योजना बन्छ कि चिनिया मित्रहरूको त्यो भनाइ सुनिसकेपछि होइन नेपालमा चाहिँ तपाईँको रेलवेको लाइनमा उत्साहित नभइदिए हुन्थ्यो, रेलवे आएर नेपाली जनताको विकास हुन्छ भन्ने खालको त्यस्तो खालको धारणा व्यक्त नगरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ तपाईँको उहाँहरूको आभास मलाई लाग्यो। त्यसले गर्दा हामीले अलिकति मोडालिटी चेन्ज गर्नुपर्छ कि अहिलेको वर्तमान राष्ट्रपतिको अवस्थामा राष्ट्रपति आउँदाखेरि हामीले हाम्रो देशलाई धरौटी राखेर चिनियाहरूसँग लिनुपर्छ भन्ने होइन, तर चिनिया मित्र चाहिँ हाम्रो भरपर्दो मित्र हुन्। मैले अघि माओत्सेतुङको कालको कुरा गरेँ। माओत्सेतुङको काल सिद्धिसकेपछि नेपाल र चीनको मैत्रीपूर्ण सम्बन्धमा धेरै चाहिँ विषय सुस्ताएको छ र त्यो एउटा अन्धकारको युगतिर हामी गयौँ। तर जब बीआरआईको उदय भयो र जब सी जिनपिङ विचारको उदय भएको छ चीनमा, सी जिनपिङ विचारको पनि के अर्थ मैले बुझ्छु भन्दाखेरि नयाँ ढङ्गको चिनिया चीन निर्माण गर्ने एउटा, तेस्रो विश्वको जुन गरिबीमा लपेटिएका जनतालाई चिनिया सहकार्यको वरपर लिएर आउने दोस्रो, र उनीहरूलाई हस्तक्षेप गर्ने मैले बुझ्दिनँ अहिले।
हैन, विकास निर्माणको सहयात्री बनाउने, यो तेस्रो, हैन। चौथो चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुन साम्राज्यवादको दबदबा छ र मानव हिंसाको एउटा प्रमुख स्रोतको रूपमा रहेको छ, साम्राज्यवादलाई चुनौती दिने विचारको रूपमा चाहिँ सी जिनपिङ विचारधारा चाहिँ अगाडि आएको मैले देख्छु। त्यो आधारमा हामीले के बनाउन सक्छौँ त भन्दाखेरि कमसेकम एउटा जिल्लाबाट दुईटा बाटो चीनसँग हामी जोडौँ, बुझ्नु भएन कि? हामीले मध्य पहाडी लोकमार्गलाई बलियो बनाऊँ, बुझ्नु भएन कि? मध्य पहाडी लोकमार्ग धेरै ठाउँमा अब पुगिसकेको छ, त्यसलाई दुई लाइनको ठाउँमा हामी चार लाइनको बनाऊँ, हैन। मलाई चाहिँ तराईमा रेल ल्याउनुको कुनै अर्थ मैले बुझ्दिनँ, बुझ्नु भएन कि? अहिले पूर्व पश्चिम रेल ल्याउन पर्छ भने उत्तर र दक्षिण हो, त्यसले चाहिँ तपाईँको हाम्रो तराईका जनता र उत्तरतिर भएका पहाडी जनताको बिचमा अन्तर्क्रिया बलियो बनाउँछ र त्यसले राष्ट्रियतालाई मजबुत पार्छ। हुलाकी सडक पनि पूर्व पश्चिम बनाउनुको मैले कुनै अर्थ देख्दिनँ। हुलाकी सडक पनि पूर्व पश्चिम उत्तर दक्षिण बनाउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। दुईटा खोलाको दुई किनारबाट, एउटाबाट रेलवे लाइन, एउटाबाट चाहिँ तपाईँको चाहिँ हुलाकी सडक, त्यो इन्डियासँग लगेर जोड्ने। हामीले इन्डियाको बाटोसँग नजोड्ने भने होइन, इन्डिया मित्रहरू हाम्रो मित्र हुन्, होइन, इन्डियनसँग हामीले जोड्ने, त्यो पूर्व पश्चिम नगरौँ भन्ने छ मेरो कुरा। किन पूर्व पश्चिम त हामीसँग दुईटा छ, एउटा मदन भण्डारी राजमार्ग छ जो चाहिँ तपाईँको चाहिँ त्यो शिवालिक क्षेत्रको किनारबाट जान्छ, होइन, जो 1200 1400 मिटरको 1400 किलोमिटरको छ, त्यो बन्ने प्रोसेसमा छ। अर्को चाहिँ तपाईँको पूर्व पश्चिम राजमार्ग छँदैछ, जसलाई महेन्द्र राजमार्ग भन्ने गरिएको छ, होइन। अब त्यो राजमार्ग छँदैछ, त्यो दुईटा राजमार्गले हामीलाई पुर्याउन सक्छन्। त्यसपछि भारतको राजमार्गसँग जोडेर उत्तर र दक्षिण हामीले चाहिँ तपाईँको खोलाको दुई किनारबाट गऱ्यौँ भने हामी तराईलाई राम्रोसँग जोगाउन सक्छौँ। किन त भन्दा राजमार्ग र रेलवे लाइन बनाइसकेपछि खोला व्यवस्थापन हुन्छ, होइन, व्यवस्थित खोला नाला हामीले निर्माण गर्न सक्छौँ र बस्ती जोगाउन सक्छौँ, होइन। एकातिर त्यो स्थिति हुन्छ भनेदेखि पैसाको दुरुपयोग हुँदैन। दोस्रो, मैले तराईमा दिने हाम्रो विकासको मोडालिटी त्यो हुनुपर्छ भन्ने लाग्छ। अनि मध्य पहाडी लोकमार्ग र ट्रान्स हिमालयन जाने राजमार्गलाई हामीले चाहिँ तपाईँको कनेक्ट गर्नुपर्छ, जोड्नुपर्छ। र चिनियाहरूसँग हामीले अहिले चाहिँ नि सहयोग माग्ने होइन, सफ्ट लोन माग्ने, बुझ्नु भने 100 वर्षको 200 वर्षको बुझ्नु भने के लोन माग्ने। चिनियाहरू त हङकङ त 199 वर्षसम्म चाहिँ तपाईँको त्यहाँ उपनिवेश खडा भयो र फिर्ता लियो नि त। हामी पनि सफ्ट लोन 1%, 1.5% अथवा 0.05% अथवा कम पैसामा हामीले 100 वर्ष, 150, 200 वर्षको सफ्ट लोन लिने र चिनिया मित्रहरूलाई विकास निर्माणको आयाममा कसरी हामीले काम गर्नुपर्छ भन्ने कुराको प्रविधि हामीले भित्र्याउने। त्यो प्रविधि र लोन हामीले प्राप्त गरिसकेपछि हामीले मध्य पहाडी लोकमार्ग र ट्रान्स हिमालयन राजमार्गलाई हामीले एकदम चाहिँ तपाईँको मजबुत बनाउने। हिमाली क्षेत्रमा हामी दुई लाइनको भन्दा बढी बनाउन सक्दैनौँ, त्यो पूर्व पश्चिम बनाउने। मध्य पहाडी लोकमार्गलाई हामीले 4 लाइनको बनाउने र अनि चिनिया आधुनिक बाटो तपाईँको हाम्रो चाहिँ नि तपाईँको हिमाल क्षेत्रबाट चाहिँ 8-10 किलोमिटर वरपर चिनिया आधुनिक बाटो आइसकेको छ। त्यो बाटोसँग हामीले जोड्ने, यसलाई जोड्न सक्यौँ भनेदेखि हामीले उत्पादन गरेको वस्तु चाहिँ सबै तिब्बतमा हामी खपत गर्न सक्छौँ। किन त भन्दा उताको प्रविधि र पैसा हामीले आर्जन गर्ने, सिप जाँगर र उत्पादन हामीले गर्ने, त्यो प्रविधि अनुसार हामीले उत्पादित गरेको वस्तु चिनिया बजारले राम्रोसँग खपत गरिदिन्छ। र त्यसो गर्दाखेरि हामीले मध्य पहाडी क्षेत्रको जनतालाई चाहिँ एउटा विकासको आयामसँग जोड्न सक्छौँ, तराईको जनतालाई नि हामीले विकासको आयामसँग जोड्न सक्छौँ। र तपाईँको जब चाहिँ नि अब चिनियासँग हामीले किन सफ्ट लोनको कुरा गऱ्यौँ त भन्दाखेरि हाम्रो अर्थतन्त्र पुरै विदेशमुखी भएर गयो। अहिले चाहिँ हामीले सार्वभौम राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नको लागि हामीले कुनै न कुनै देशको सहायता लिनुपर्ने स्थितिमा हामी पुग्यौँ। किन त भन्दाखेरि हाम्रो अर्थतन्त्र यति जर्जर भयो कि राज्य सत्ता सञ्चालन गर्न होइन, कर्मचारीलाई तलब खुवाउनको लागि पनि विदेशी लोन आउने गरेको छ, हैन। विकास निर्माणको त कुरै छोडिदिनुहोस्, विकास निर्माणमा छुट्याएको यति पैसा पनि खर्च हुँदैन, हैन। त्यस्तो खालको परिस्थिति छ। कानुनको यति दुरुपयोग भएको छ तपाईँको कि तपाईँको जाने भ्रष्ट मानिसहरूलाई नेतृत्वगणले चाहिँ संरक्षण गरेको कारणले गर्दाखेरि माफिया तन्त्रको यति ठुलो बिगबिगी भएको छ। यसलाई सुधार गर्नको लागि पनि हामीले चाहिँ अब जनता आफैले नै विकास निर्माणको रेखा कोर्नुपर्ने, आयाम बनाउनु पर्ने यो खालको मैले देख्छु। र चिनिया बाटोसँग हामीले 15वटा 20वटा बाटो चाहिँ तपाईँको उत्तरदेखि दक्षिणतिर आउने र त्यो मध्य पहाडी लोकमार्गसँग गाँसिने, यो भइदियो भनेदेखि हामीले पहाडी क्षेत्रबाट जनसङ्ख्या जो वात वात तराईमा जाँदैछ त्यसलाई पनि रोक्न सक्छौँ। विकास निर्माण हामी मध्य पहाडी लोकमार्गदेखि लिएर चिनको चाहिँ तपाईँको भूगोलसम्म चाहिँ हामीले विकास निर्माणको आयाम दिन सक्छौँ। त्यहाँ चाहिँ पर्यटनको विकास हुनसक्छ, त्यहाँ तरकारी खेतीहरू हुनसक्छ, त्यहाँ माछा खेतीहरू हुनसक्छ, त्यहाँ पशुपालनको प्रचुर सम्भावना हुनसक्छ, त्यहाँ चाहिँ तपाईँको जलविद्युतका आयोजनाहरू निर्माण गर्न सकिन्छ, त्यहाँ उद्योगधन्दा निर्माण गर्न सकिन्छ, जडीबुटीको खेतीपाती तपाईँको प्रचुर मात्रामा गर्न सकिन्छ र कृषिलाई आधुनिकीकरण गर्न सकिन्छ। र यति भयो भनेदेखि हामीले नेपाली जनतालाई पनि विकास निर्माणमा हामीले जोड्न सक्छौँ। अब त्यसले गर्दाखेरि कनेक्टिभिटीलाई महत्त्वका साथ उठाएर अनि अहिले हामीले चिनिया बन्दरगाहहरू हामीले निर्माण गरेर त्यहाँ चाहिँ तपाईँको हामीले विश्व बजारमा जान सक्ने भएका छौँ। चिनसँग सिमाना जोडिएको 14वटा मुलुकसँग हामीले कारोबार गर्ने गरेर गएको भ्रमणमा राष्ट्रपतिबाट त्यो खालको काम भइसकेको छ। त त्यो कामबाट हामीले फाइदा लिनको लागि हामीले यहाँ बिजुली चाहिँ अबको यहाँको बिजुली काजाखस्तानसम्म लिएर जान सकिन्छ, म्यानमारसम्म लान सकिन्छ। हामीलाई भारतले बिजुली लिँदैन भनेर हामीले चिन्तै गर्नु पर्दैन, बुझ्नु भएन कि? त्यसकारण चाहिँ नि यो खालको एउटा मोडालिटीमा काम गर्नको लागि सरकारको चाहिँ तपाईँको ध्यान जाओस् भन्ने चाहिँ म चाहिँ तपाईँको विचार राख्न चाहन्छु।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि साथीभाइ भण्डारी सरलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद।